नमस्ते, हाम्रो यस च्यानलमा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। सर्वप्रथम 2569औं बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै लासो टसिदिले फ्याफुल्ला। दर्शक महानुभावहरू, आज पनि योग फलको विषयमा नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ यस भिडियोले यहाँहरूलाई अत्याधिक लाभ पुग्नेछ। 2082 बैशाख 28 गते आइतबार, तदनुसार मे 11 तारिक पर्दछ। टिबेटन तेस्रो महिनाको 14 गते चतुर्दशी पर्दछ भने यो दिनमा जमिन धातु र खराय वर्गको दिन पनि पर्दछ। यो दिनको योग फल चाहिँ मेलुङ भन्ने परेको रहेछ। मेलुङ भनेको चाहिँ अग्नि र वायुको योग हो। अब यो योग चाहिँ असाध्यै राम्रो है, बल शक्ति तागतको ऊर्जाको योग मानिन्छ भने जसले गर्दाखेरि मङ्गलै मङ्गल प्राप्त हुन्छ भनेर बताएको छ। धेरै राम्रो योग हो यो। भने चिन्ह चाहिँ मेला भन्ने परेको छ है मित्रहरू। त्यसै गरी मक भन्ने पनि परेको छ। अब मेला भन्ने पर्दाखेरि चाहिँ अग्निदेवा भनेको हो। यो अग्नि पूजा गर्न है धेरै नै योग्य दिन हो भने तपाईको मक भन्ने पर्दाखेरि चाहिँ कुनै पनि तपाईको लडाईँ झगडा कानुनी है लडाईँ वा मुद्दा हाल्न चाहिँ नि बिल्कुल नहुने दिन भनेर भनिएको छ है यो मक परेको बेलामा। अनि यो दिनमा केस काट्न चाहिँ के रहेछ त भन्दाखेरि राम्रो भन्छ है। यो दिनमा केस काट्यो भने धनी सम्पन्न हुनेछ अरे। त्यसैले केस काट्न चाहिँ यो दिनमा धेरै नै राम्रो रहेछ। त्यसरी नै 2082 बैशाख 29 गते सोमबार, तदनुसार मे 12 तारिक टिबेटन तेस्रो महिनाको 15 गते पूर्णिमाको दिन पनि पर्दछ। यो दिन चाहिँ बुद्ध जयन्तीको दिन पनि हो है। त्रिसंयोग दिवस भनेर पनि मानिएको हुन्छ है। भगवान बुद्धले जन्म लिएका अनि उहाँले बोधिज्ञान प्राप्त गर्नुभएका र त्यसपछि अन्तिममा परिनिर्वाण प्राप्त चाहिँ वैशाख पूर्णिमाकै दिनमा परेको कारणले यो दिनलाई चाहिँ त्रिसंयोग दिवस भनेर मानिन्छ। अत्यन्तै पावन तिथि, पुण्यको तिथि। यो दिनमा तपाईँ हामीले सक्दो है अकुशल कर्म त्यागेर कुशल कर्म गर्नुपर्छ है। पुण्य आर्जन गर्ने, धर्म अभ्यास गर्ने कार्यमा चाहिँ यो दिनमा चाहिँ हामीले बेजोडसँग चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो दिनमा जे कर्म गरे पनि लाखौँ गुणा भइजाने भएको कारणले अकुशल कर्मबाट तपाईँ हामी जोगिनु पर्ने हुन्छ। हुन त हामी सदा सर्वदा अकुशल कर्मबाट जोगिनु नै पर्छ, तथापि यो दिन चाहिँ धेरै नै महत्त्वपूर्ण, धेरै नै पावन है दिवस परेकोले तपाईँ हामीले चाहिँ सकभर जति सक्दो है धर्म कर्मको अभ्यास गर्ने, कुशल कर्म गर्ने कार्यमा चाहिँ तपाईँ हामी त्यो दिनमा लाग्नुपर्ने हुन्छ। यो दिन फलाम र ड्रागन वर्गको दिन पनि हो है। फलाम धातु अनि ड्रागन वर्गको दिन पनि हो भने यो फल चाहिँ यो दिनमा छुलुङ भन्ने परेको छ है। छुलुङ भनेको चाहिँ जल र वायुको चाहिँ योग हो। हुन त यो योगलाई चाहिँ प्रतिकूलताको योग पनि भनिन्छ है। यस्तो प्रतिकूलताको योग पनि पर्न आएको हुन्छ कहिलेकाहीँ हैन। राम्रो दिवस तिथिमा यस्तो खालको चाहिँ नि प्रतिकूलको तिथि यस्तो चाहिँ नि पर्न आएको हुन्छ। यो प्रतिकूलको तिथि योग परेको कारणले ङेन्सेजे भन्छ। कुनै पनि नयाँ कार्यहरू गर्यो भने चाहिँ इष्टमित्रहरू छुटेर जान्छन् हैन, घटेर जान्छन् भनेर बताएको हो। भने चिन्ह चाहिँ ङेन भन्ने परेको छ। ङेन भन्ने चिन्ह पर्दाखेरि चाहिँ तपाईँको आफन्तहरूसँग भेटघाट गरेर हैन भोज भत्यार चाहिँ नि खान मिल्दैन भनेर बताएको छ। केस काट्न चाहिँ यो दिनमा एकदमै राम्रो मानिन्छ है। यो दिनमा केस काट्यो भने तपाईँको शुभ मङ्गल हुन्छ भनेर बताएको छ। त्यसरी नै 2082 बैशाख 30 गते मङ्गलबार, तदनुसार मे 13 तारिक पर्दछ।
टिबेटन तेस्रो महिनाको 16 गते है प्रतिपदाको दिन पनि हो यो। जल धातु र सर्ववर्गको दिन पनि पर्दछ भने योग फल चाहिँ यो दिनको मेङ्गी भन्ने परेको छ। दर्शक महानुभावहरू, मेङ्गी भनेको दुईटा अग्निको योग परेको हो। दुईटा अग्निको योग पर्दाखेरि चाहिँ यसको चाहिँ प्रभाव कस्तो रहन्छ भन्दा फेलगिर्जोर फेलगिर्जोर बे चाहिँ नि सेगोइङे भन्छ कि यो वृद्धिको योग हो है, बढेर जाने योग हो। यो भएको कारणले चाहिँ नि सेगोइङे भन्छ कि भोजनका कुरा है, लाउने वस्त्रका कुराहरू चाहिँ अत्याधिक प्राप्त हुने या लाभ हुने भएको कारणले यो दुईटा अग्निको योग पनि धेरै नै राम्रो योग मानिन्छ। भने चिन्ह चाहिँ यो दिनमा तपाईँको निनक भन्ने पनि परेको छ। फेरि तपाईँको निनक भन्ने चाहिँ यो कालो दिन पनि हो रे। बदेन भन्ने पनि परेको छ। बदेन भन्ने पर्दाखेरि लुङ्दा धजीहरू राख्ने, उठाउने, तोरणहरू है चढाउने कार्यहरू चाहिँ बिल्कुल गर्नु मिल्दैन। मेला भन्ने परेको छ। मेला भन्ने परेपछि चाहिँ अग्नि पूजाहरू गर्न योग्य दिन भयो। अनि खर भन्ने पनि परेको छ। खर भन्ने पर्दाखेरि चाहिँ घरको जग राख्ने है, ढलान गर्ने, छाना लाउने कार्यहरू पनि बिल्कुल यो दिनमा गर्नु राम्रो हुँदैन है। भनेदेखि तपाईँको केस काट्न चाहिँ यो दिनमा कस्तो रहेछ त भन्दा ठिकै छ भन्छ है। जस्तै इच्छा बढेर जाने हुन्छ अरे है। यो दिनमा केस काट्यो भने हाम्रो इच्छा चाहनाहरू चाहिँ वृद्धि भएर बढेर जाने हुन्छ भनेर बताएको रहेछ। त्यसरी नै 2082 बैशाख 31 गते बुधबार तदनुसार मे 14 तारिक पर्दछ। दर्शक महानुभावहरू, हाम्रो टिबेटन तेस्रो महिनाको 17 गते है द्वितीय पनि हो यो दिन। अनि यो दिनमा काठ धातु र घोडा वर्गको दिन पनि पर्दछ भने यो फल चाहिँ बिहान 7:20 सम्म चाहिँ मेछु भन्ने परेको हुन्छ, अग्नि र जलको योग है। त्यसपछि चाहिँ तपाईँको माटो र जलको योग परेको हुन्छ है। अनि मेछु भनेको चाहिँ अब यो मृत्युको योग हो, जसले प्राण हरण हुन्छ भनेर बताएको छ है। धेरै नै नराम्रो है मेछु भनेको चाहिँ, अग्नि र चाहिँ जलको योग भयो भने चाहिँ धेरै नराम्रो। त्यसपछि सछु भन्ने परेको छ। सछु भनेको चाहिँ फेरि लाङ्छो ज्योर भन्छ कि यौवन र जवानीको योग हो, जसले गर्दाखेरि चाहिँ अत्यन्तै चाहिँ आनन्दित र खुसी प्राप्त हुन्छ भनेर बताएको छ, जो 7:20 पछि हैन। चिन्ह चाहिँ बक भन्ने परेको रहेछ। बक भन्ने पर्दाखेरि हामीले बुहारी बित्याउने कार्य, जन्ती जाने कार्य हैन, केटी माग्ने, प्रस्ताव राख्ने जस्ता कार्यहरू चाहिँ बिल्कुल यो दिनमा गर्नु हुँदैन है। यो बक परेको बेलामा यो पनि तपाईँ हामीले थाहा पाउनु पर्ने हुन्छ। केस काट्न चाहिँ यो दिनमा राम्रो भन्छ है। यो दिनमा केस काट्यो भने अनुहारको तेज एकदम मुलायम हुने भएको कारणले केस काट्न चाहिँ फेरि यो दिनमा एकदमै राम्रो रहेछ। हस् त दर्शक महानुभावहरू, आज संक्षिप्तमा सरसर्ती यो 4 दिनको योग सायद के परेको रहेछ, के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने लगायतका विषयमा मोटामोटी संक्षिप्तमा यहाँहरू समक्ष प्रस्तुत गरे। पुनः अर्को नयाँ भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, भवतु सर्वमङ्गलम।